होइन, कुनै कति केटी मान्छे देखेर म त पोलमा ठोकिन्थेँ।
भाउजूले दारूले हान्छ अहिले पकाएर।
हत्तेरी माटोको भाउजू त पछि आइ के हो? त्यसले बोला दारूले हानेर हुन्छ र?
दारूले हान्छ पकाएर।
त्यसले बोला धत्तेरी माटोको मेरो हातमा के मेहेन्दी जमेको छ र? मैले पनि बुढी सुरी छैन भस्काइदिन्छु। होइन, म फेरि च्वाक च्वाक केटी मान्छे हेर्दै हिँड्थेँ के। अनि हेर्नुमा त पैसा लागेन होला, सुन्नुहोस् मेरो कुरो। अनि हेर्दिन पैसा लागेन, बेलुकै च्वाक च्वाक केटी मान्छे कपिलवस्तुमा फेरि। होइन, कलेज पढ्दाखेरि त हत्तेरी माटोको या थोत्रो साइकल लिएर घुम्थेँ कि बा केटी हेर्न। हत्तेरी माटोको बुढीले हेर्दै बसिरह होला यार। हेरेर के दाउरो गर्ने त हो? अब के जे बित्यो बित्यो
के भयो भयो भन्नु।
होइन। आजकल बाइक चलाउनु भएन पुरा, तपाईँ त क्रस फायर के रे मच्छर बाइक है।
आजकल चाहिँ अलि अब बिजी भएको कारणले चलाएको छैन, अब कहीँ जान।
अब बिहेको तयारी पनि गर्ने हो र, अब बिहेको तयारी पनि गर्ने होला।
हजुर।
बिहा पनि कस्तो जाडोमै राख्यो नै, मतलब मेरो बिहा पनि जाडोमा भएको, मेरो बिहा पनि असोजमा भएको नि त। तपाईँको बिहा नि यो जाडोमा, मेरो बिहा पनि जाडोमै भएको हो। अब ठिकै छ, जाडो महिनामा राम्रो हुन्छ। अब गर्मी लाग्यो भने त फेरि बुढीलाई फेरि बुढीको लागि ज्यान दिन सक्छु फेरि म त फेरि, तर पङ्खा आफूतिर।
जाडोमा बिहा गर्नु भने माया भर्छ नि त।
ए अरू बेला घट्छ त्यसो भए। मेरो सिरा किन्न पर्दैन र कसले हो यो?
आइहाले।
म त हेर्नुहोस् बुढीको लागि ज्यान दिन सक्छु, तर गर्मी महिनामा बुढीले पङ्खा आफूतिर फर्कायो भने फेरि म त ठोक्छु फेरि। अब जाडोमा त्यही अब श्रीमतीलाई सँगालोमा सुत्नु त्यही आनन्द, नत्र अरू बेला त काच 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 के आनन्द हुने हो होइन। जाडो काट्नको लागि मैचाङजी, जाडो काट्नको लागि तिनवटा कुरा चाहिन्छ र के, रुई फुई दुई। रुई भनेको कपडा, फुई भनेको आगो, दुई भनेको जोडी। चाहे श्रीमान श्रीमती होस् चाहे साथीभाइ होस्, तर सँगै सुत्दाखेरि चाहिँ एक किसिमको न्यानोपन हुन्छ अरे के। त्यही भएर नै होला होइन, होला होइन, के सुन्छ मेरो कुरो कस्तो होला र भनेको आफ्नो साथीभाइसँग कहिले बस्नु भएको छैन, दिदीबहिनी पनि हुनसक्छ।
होला के त। छैन, म त अहिलेसम्म त कोहीसँग नि म त
त्यसो भए यो बिहा गरेपछि सँगै सुत्ने सिस्टम कसले बनायो होला है? ए होला कुन्नी बिहेको
यस्तो गर्नु पर्ला, जाडोमा चाहिँ सँगै सुत्ने अनि गर्मी आएपछि चाहिँ छुट्ने।
के को छुट्ने हो? नयाँ नयाँ माया प्रेममा त गर्मी लागे पनि छुट्न मन लाग्दैन। नयाँ नयाँ बिहामा त बिहा गरेको सुरु सुरु महिनामा त छुट्न मन लाग्दैन के।
हो।
म पनि बिहा गरेको 5-6 महिनासम्म त बुढीसँगै बस्थेँ चप्केर। अहिले पो म बाटो भएँ। अब श्रीमतीलाई करलाको तरकारी पकाएर खुवाइन्छु, श्रीमती चक्कर लाएर सुत्छ, म राम्रो राम्रो केटीसँग बोल्छु।
के साह्रो हो।
हेलो, गीत फेरि के हो, के होला कुन्नी बिहेको राति अरे के। मैचाङजी,
खै हामीले त त्यस्तो के सुनेको नि छैन हो।
आजकल त गीत पनि के बिस्तारले पोलो भन्छ यार।
त्यो गर्मी महिनाको गीत हो नि त।
गर्मीमा के सुत्ने बेला पनि के अगुल्ठो लिएर सुत्छन् र यार। के के बोल्यो बोल्यो मलाई बिस्तारले पोलो अरे के ला छ त केही भन्नु,
होइन, यो विषयमा
मेरो दिलमा आगो लगाइदियो अरे ला। गीत पनि के होला,
ए दमकल गोलाइदेऊ न।
मायाको पोको।
दमकल त्यहाँ कौन से आगो लाएर। आजकल त गीत पनि के हो हेर्नुहोस् न मैचाङजी, मतलब के अरे, मायाको पोको चोखो छ बिहाभन्दा अघि दिन नपरले हेर्ला।